नेपाल राष्ट्र बैंकले 5 वर्ष अवधिको 7 अर्ब रुपियाँको विकास ऋण पत्र 2079 निष्कासन गर्ने भएको छ। बैंकले बोल कबोलका माध्यमबाट असार 13 गते ऋण पत्र खरिद गर्न चाहनेले आवेदन पेश गर्नुपर्ने जनाएको छ। उक्त ऋण पत्रको असार 14 गते निष्कासन हुनेछ। उक्त विकास ऋण पत्रको 2079 असार 14 गते परिपक्व हुनेछ। राष्ट्र बैंकले प्रत्येक 6-6 महिनामा ब्याज भुक्तानी गर्ने जनाएको छ। यो विकास पत्रमा बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी, संगठित संस्था तथा नेपाली नागरिकले खरिद गर्न सक्नेछन्। त्यस्तै असार 12 गते 9 अर्ब रुपियाँको 91 दिने र 5 अर्ब रुपियाँको 182 दिने गरी कुल 14 अर्ब रुपियाँको ट्रेजरी बिल निष्कासन गर्ने भएको छ। उक्त ट्रेजरी बिलको असार 13 गते निष्कासन हुनेछ। एरोब्रिक्स कम्पनीले नेपाली बजारमा एएसी अटोक्लेभ एरेटेड कंक्रिट प्रविधिमा आधारित इँटा उत्पादन सुरु गरेको छ। चितवनमा कारखाना रहेको यो कम्पनीले शुक्रबारबाट बिक्री खुल्ला गरेको छ। कम्पनीका कार्यकारी निर्देशक बाबु राजा रावलले यो इँटा सामान्य इँटा भन्दा हलुका, बलियो र सस्तो पर्ने बताएका छन्।
नेपाललाई साँच्चै नयाँ नेपाल बनाउने तथा नागरिकहरूको जीवनलाई सहज र सरल एवं भार र तनावमुक्त बनाउने हो भने हामीले अत्याधुनिक, उन्नत र वैज्ञानिक प्रविधि अपनाउनै पर्दछ। यही आवश्यकतालाई हृदयङ्गम गरेर एरोब्रिक्स कम्पनी प्रालीले एएसी अटोक्लेभ एरिएटेड कङ्क्रिट प्रविधिमा आधारित इँटाको उत्पादन प्रारम्भ गरेको छ।
कम्पनीले 95% कच्चा पदार्थ नेपालमै उपलब्ध भएकाले यो सस्तो पर्ने बताएको हो। यो इँटा नेपाली बजारमा पाउने रातो इँटा भन्दा हलुको हुने भए पनि बलियो रहेको दावी कम्पनीले गरेको छ।
यस साता नेपाल स्टक एक्सचेन्जमा 164 कम्पनीहरूको कारोबार भएको छ। 25,858 कारोबारबाट 2 अर्ब 96 करोड 19 लाख 20 हजार रुपैयाँ बराबरका 52,92,060 किता शेयरहरू खरिद बिक्री भएका छन्। कारोबार भएका धेरैजसो कम्पनीहरूको बजार मूल्य घटेको छ। बजारमा नेप्से परिसूचक पहिलो दिनको तुलनामा 16.49 अंकले घटेर अन्तिम दिन 1559.49 अंकमा बन्द भएको छ। त्यस्तै कारोबार रकममा समेत 0.02% कमी आएको छ। अघिल्लो साता 161 कम्पनीहरूको कारोबार भएको थियो। त्यसमध्ये 30,647 कारोबारबाट 2 अर्ब 96 करोड 25 लाख 22 हजार रुपैयाँ बराबरका 49,08,060 किता शेयरहरू खरिद बिक्री भएका थिए। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पहिलो दिनको तुलनामा 3.76 अंकले घटेर 330.9 अंकमा बन्द भएको छ।